नमस्ते, 안녕하세요। हाम्रो यस डायमन्ड ब्लग युट्युब च्यानल हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा हाम्रो यस च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहे। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ एउटा महत्त्वपूर्ण एक्जाम सेट ल्याएर उपस्थित भइसकेको छु। र हाम्रो क्लास हेरेर तपाईलाई पक्कै पनि थोरै भए पनि सहयोग मिल्नेछ भन्ने आशा पनि लिएको छु। र तपाईहरूले पनि भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहुनेछ भन्ने आशा छ। साथीहरू, हाम्रो क्लास तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनुहोला। र अनि आज हामीले गर्ने भनेको खासमा थुत्की हो, तर केही सिस्टम प्रब्लमको कारणले चाहिँ नि हामीले गर्न सकेनौँ र आज पनि हामीले इल्गी नै ल्याएर उपस्थित भएका छौँ। र भोलिदेखि हामीले थुत्की पनि तयारी गराउने कोसिस गर्नेछौँ। र एउटा कुरा साथीहरू, भोलिदेखि चाहिँ नि एउटा सिस्टम बनाउनु पर्छ साथीहरू है। सिस्टम कस्तो बनाउनु पर्छ भन्दाखेरि अब कसै साथीहरूले लाई चाहिने बिहान सजिलो होला, हुन त कसैलाई बेलुका सजिलो होला, तैपनि तपाईहरूलाई चाहिने कुन टाइममा चाहिने क्लास राख्दाखेरि तपाईहरूलाई सहज हुन्छ र सजिलो लाग्छ, त्यो कुराहरू सबैले आफ्नो कुरा चाहिँ कमेन्ट बक्समा चाहिने आज कमेन्ट छोड्नु होला र हामी त्यही अनुसार चाहिने क्लासहरू राख्नेछौँ है। त्यो कुरा पनि आज तपाईहरूसँग गर्न चाहे। ल, अब धेरै ढिला नगरिकन मैले क्लास अगाडि बढाउन चाहे है। ल, एक नम्बरमा हेरौँ। थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नुन थानारुल मिल्ने शब्दलाई खुरुसिप्सियो छान्नुहोस्। ल, एक नम्बर अप्सनमा हेरौँ। थेक्सी इम्निदा, थेक्सी भनेको के हो? ट्याक्सी है। थेक्सी भनेको ट्याक्सी, ट्याक्सी हो त? होइन, थेक्सी भनेको ट्याक्सी होइन। फसु भनेको बस, बस पनि होइन है। र खिछा हो, खिछा र छियाछलमा हेर्नु होला साथीहरू। हेर्दाखेरि चित्र झट्ट हेर्दाखेरि सजिलो लाग्छ तर झुक्क्याउन सक्छ। ऊ त्यता पछाडि कुनै एउटा पहाड एउटा अन्डरग्राउन्डबाट चाहिँ बाहिर निस्के जस्तो देखिराख्नु भएको छ नि, हो त्यही भएर यसको एन्सर खिछा नभएर छियाछल एन्सर हो है साथीहरू, छियाछल सबवे ट्रेन। ल, अब दुई नम्बरमा हेरौँ। छुक्कुरु लागो इस्सुम्निदा, फुटबल खेलिरहेको। छुक्कु भनेको के हो साथीहरू? छुक्कु भनेको फुटबल, फुटबल खेलिरहेको छ, छैन। फेगु भनेको भलिबल, भलिबल हो त? भलिबल पनि होइन है। र उन्दोङ भनेको के हो? व्यायाम है, व्यायाम गरिरहेको छ। थुङसानो लागो भनेको ट्रेकिङ है, उकालो चढ्नु, ट्रेकिङ गरिरहेको छ। ट्रेकिङ हो त यो चाहिँ ट्रेकिङ पनि होइन, फेगु पनि होइन, छुक्कु पनि होइन। र यो के हो? उन्दोङुल हागो इस्सुम्दा व्यायाम गरिरहेको छ भन्ने यसको एन्सर कति भयो? 3 नम्बर है। यसले व्यायाम गरिरहेको छ। ल ल अब थाउम थानाउई दिएको शब्दको ख्वाङ्गे इन्नुन सम्बन्ध भएको मारुल कुरा मुअसिमनिका के हो भनेर भनेको छ। पाङछिप, पाङछिप भनेको के हो साथीहरू? पाङछिप भनेको बर्गर हाउस। खफी, खफी भनेको के हो साथीहरू? कफी। अनि सजम भनेको के हो साथीहरू? पुस्तक पसल। र कोच्छिप भनेको के हो साथीहरू? फुल पसल है, फुल पसल। ल, यो सबैसँग के कुराको सम्बन्ध छ? यो सबै यो छाफाङ्गी, छाफाङ्गी भनेको के हो साथीहरू? छाफाङ्गी भनेको अटो सेल मेसिन है, अटो सेल मेसिन। सिक्ताङ रेस्टुरेन्ट पनि होइन, उम्सिक खाना पनि होइन। र यो भनेको सबै केसँग सम्बन्धित छ? खाद्य पसलसँग है।
सबैको अर्थ पसलसँग मिल्छ। ल अब 4, थाउम थानाउई दिएको शब्दको फिसुथान उस्तै मारुल कुरा मुवासिम्निका के हो है। अब यता के छ? थोनुल नथा। थोन भनेको के हो साथीहरू? थोन भनेको पैसा, नथा भनेको राख्नु अर्थात् बचत गर्नु, डिपोजिट गर्नु भन्ने अर्थ लाग्छ थोनुल नथाको। थोनुल पेदा, थोनुल पेदा र थोनुल पेदा भयो, थोनुल छात्ता भयो, थोनुल सरी छुलगुम हादा भनेको यी तिनटैको अर्थ के लाग्छ? पैसा झिक्नु भन्ने अर्थ लाग्छ। यी तिनटै चाहिँ सिमिलर मिनिङमा मिल्छ, तर थोनुल नथासँग चाहिँ फान्दिमालमा मिल्छ, फिसुथानमा मिल्दैन। यसको एन्सर कति भयो? 3 नम्बर। इमगुम हादा भनेको पनि के हो? डिपोजिट गर्नु। थोनुल नथा पनि डिपोजिट गर्नु, फिसुथानमा मिल्यो है। ल अब त्यस्तै गरी 5 नम्बरमा हेरौँ। 5 नम्बरले के भनेको छ? फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो है। खाली ठाउँ भित्र जाने, थुरखाल भित्र जाने, खाजाङ सबैभन्दा, आल्माजुन मिल्ने, गसुल कुरा, खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल 5 नम्बरमा हेरौँ। गा र नाबीच कुरा छ। गाले भन्छ सुमिसी सुमिजी ओनुल छनेगे आज साँझमा डट डट इगा इसयो, आज साँझ चाहिँ डट डट छ भनेर भनेको छ। अब नाले पनि के भनेको छ? ने इसयो, हजुर छ नै भनिदियो है। उसले आज साँझमा डट डट छ भन्दाखेरि उसले पनि छ भनेको। अब के छ त साँझमा? ओनुल छनेगे सिगानी सयो, आज साँझमा चाहिँ समय छ भन्दाखेरि उसले हजुर छ भन्ने एन्सर भयो है। ओनुल छनेगे नाल्सी, आज चाहिँ मौसम छ, मौसम छ भन्न मिल्छ? मिल्दैन। नाल्चा मिति छ, मिति छ भन्न पनि मिल्दैन। छुमाल सप्तान्त छ, त्यो पनि मिल्दैन। समय छ भन्न यसको बेस्ट एन्सर हुन्छ है। ल ल अब हेरौँ हामी 6 नम्बर। 6ले के भनेको छ? उरिनुन हामी चाहिँ डट डट यङहुरुल फोल्कायो। अब यो चाहिँ के हो भनेपछि साथीहरू भिएसटी प्लस लकायो उल्कायो भनेको चाहिँ कस्तो ग्रामर हो भनेपछि साथीहरू धातु प्लस औकी र अर्को के लाग्छ साथीहरू? औकी र एउटा के लाग्छ? औकी, यो चाहिँ है लकायो उल्कायो एउटा औकी, अर्को के लाग्छ? ने होला भनेर यी दुई चाहिँ के हुन् क्वेसन गर्दाखेरि है। अब के अर्थ लाग्छ हामी हेरौँ यता। उरिनुन डट डट यङहरुल फोल्कायो, हामी डट डट फिल्म हेरौँ कि अर्थात् हेर्ने होला भनेर भनेको छ। अब नाले के भनेको छ? जबसम्म हामी यस्तो कन्डिसनमा नाको कुरा हामीहरूलाई थाहा हुँदैन उसले भनेको कुरा, तबसम्म 1 नम्बरको एन्सर पत्ता लाग्दैन है। अब नाको कुरा चाहिँ सुनौँ के भनेको रहेछ। थाउम जु अर्को हप्ताको थोयो इरे अत्तेयो कस्तो होला। यो अत्तेयो भनेको कस्तो होला भन्ने अर्थ लाग्छ। अर्को हप्ताको शनिबारमा कस्तो होला भन्दाखेरि उरिनुन हामी चाहिँ अन्जे यङहरुल फोल्कायो, हामी चाहिँ कहिले फिल्म हेर्ने होला। अब यसको हेरौँ कि नभनेर हेर्ने होला भन्दाखेरि अर्को हप्ताको शनिबारमा कस्तो होला भन्ने अर्थ यसको बेस्ट एक भयो। हामी चाहिँ मुसुन यङहरुल फोल्कायो, हामी कुन फिल्म हेरौँ भन्दा यता यो थोइलको ठाउँमा फिल्मको नाम भएपछि एन्सर 2 हुन्थ्यो है, तर भएन। नुगु को यो मान्छेहरूमा लाग्छ है। अब मुवत भनेको के, त्यो पनि भएन। यसको एन्सर 1, हामी कहिले हेर्ने होला, शनिबारमा कस्तो होला भन्ने यसको एन्सर।
ल अब सातले के भन्छ? छनुल नेइल हामी भोलि है, सरी म भोलि है, छनुन नेइल म भोलि छिङ्गु हागो खाच्छि, यो हागो प्लस खाच्छीसँगै जोडिएर आउँछ जतिखेर त्यतिखेर यसको अर्थ के लाग्छ साथीहरू? सँग सँगै भन्ने है, सँग सँगै। छनुल नेइल छिङ्गु हागो खाच्छि म भोलि साथीसँग सँगै यङह्वारुल फिल्म डट डट। अब पछाडि केही छैन। अब हेरौँ त, भोलि पनि भनेको छ, म पनि भनेको छ। फोसेयो हेर्नुहोस्, आफैलाई भोलि फिल्म हेर्नुहोस् भन्न मिल्छ? मिल्दैन। फ्वास्सयो भोलि भनेको छ, यो आस्स अस्स भनेको चाहिँ के हो? भिएसटी प्लस आस्स अस्स यस हेस्स प्लस अयो भनेको चाहिँ के हो? यो पास्ट टेन्स हो, उसले त भोलि हेर्ने कुरा छ, 2 नम्बर पनि भएन। फ्वाजुसेयो हेरिदिनुहोस्, यो अनुरोध गर्दाखेरि भयो अरूलाई हैन, त्यो पनि भएन। र नेइल हैन छिङ्गो हागो खाच्छी यङहरुल फोगो सिप्पयो, फिल्म चाहिँ हेर्न चाहन्छु भन्ने यसको 4 एन्सर भयो। ल 8 नम्बर हेरौँ। गा र नाबीच कुरा छ। गाले भन्छ छन्यागे मोहेयो साँझमा के गर्नुहुन्छ? छन्यक शिक्षा हेयो, साँझको खाना खान्छु डट डट टेलिभिजन फुवायो अनि टिभी हेर्छु भनेर भनेको छ। खुरेस साँझको खाना खान्छु त्यसैले टिभी हेर्छु भन्ने भयो त? भएन। खुरिगो अनि साँझको खाना खान्छु अनि के गर्छु? टिभी हेर्छु भन्ने 2 यसको एन्सर भयो। खुरन्दे तैपनि तर टिभी हेर्छु, साँझको खाना खान्छु तर टिभी हेर्छु भयो त? भएन। साँझको खाना खान्छु तैपनि भोक, साँझको खाना खाए तैपनि भोक लाग्यो भनेर यसरी अगाडिको कुरासँग पछाडि विपरीत हुनु पर्यो कि त्यस्तो कन्डिसनमा लाग्ने ग्रामर भनेको खुरन्दे हो, खुराना तर पनि भएन। ल 12 मा हेरौँ। यी फ्योजिनुन मुसुन तुस इम्निक्का। यी फ्योजी भनेको यो सांकेतिक चिन्हको हैन, मुसुन, मुसुन भनेको कुन है, कुन तुस इम्निका, तुत भनेको अर्थ, इम्निका हो। यो सांकेतिक चिन्हको कस्तो अर्थ हो भनेर भन्न खोजेको हो। ल अब एक अप्सनले भन्छ यी खोसे छुछा हाल्सु इसयो भनेर भनेको छ। यो ठाउँमा पार्किङ गर्न सकिन्छ। चित्रलाई राम्रोसँग हेर्न होला है साथीहरू। एक नम्बरले त्यस्तो भन्यो। दुईले भनेको छ यी खिरुल यो बाटो छागामानी हैन, यो बाटो चाहिँ गाडी ज्यादै फोक्जा भाम्निदा, फोक्जा भाम्निदा भनेको भिडभाड हुन्छ, त्यस्तो पनि होइन। यी खिरे यो बाटोमा है छनछनी बिस्तारै उन्जन हेया हाम्निदा, बिस्तारै ड्राइभिङ गर्नुपर्छ, त्यो पनि भएन। यी खोसे यो ठाउँमा छुछा हाल्सु अप्सुम्निदा भन्यो है, गर्न सकिँदैन भनेर भनेको छ। गर्न सकिँदैनको लागि चाहिँ यहाँ के हुन्छ साथीहरू, यसरी पीलाई के गरिदिएको हुन्छ, यो काटिदिएको हुन्छ है। त्यही भएर यसको एन्सर 1 नम्बर भयो। यदि झ्याप्पै हामीलाई एन्सर आइहाल्यो भने चाहिँ मात्र टिक लगाउनु होला साथीहरू, नत्र यसरी चाहिँ के गर्नु होला, अप्सन फाल्दै जानु होला र जुन अप्सन हाम्रो बाँकी रहन्छ त्यो नै हाम्रो एन्सर हुन्छ है साथीहरू। अधिकांश त्यसरी एन्सर पनि पत्ता लगाउने यो एउटा टिप्स भयो। ल अब 10 मा छ थाउम सल्म्याङे दिइएको वर्णनमा मान्नुन मिल्ने फ्योजिनुन सांकेतिक चिन्ह मुवसिमनिक्का कुन हो भनेर भनेको छ है। तलको वर्णनसँग के गर्ने, मिल्ने सांकेतिक चाहिँ के रहेछ। अब कस्तो वर्णन गरेको छ हेरौँ त। मुलछेरुल सामानलाई थारुन भनेको फरक खोसुरो ठाउँतिर ओम्गिमेन सार्यो भने आन्थोइम्निदा हुँदैन भनेर भनेको छ है। अब सामानलाई चाहिँ फरक ठाउँतिर सार्यो भने हुँदैन भन्ने के हुन्छ? एक नम्बरमा के छ, ट्रक छ, ट्रकलाई काटेको छ भने चाहिँ यस्तो बेला के हुन्छ, यहाँ ट्रक हिँड्न निषेध भन्ने अर्थ पनि लाग्न सक्छ। 2 मा छ यो सामान बोक्ने ट्रली हो, त्यसलाई के गरिदिएको छ? काटिदिएको छ भने चाहिँ हो, यसले चाहिँ के गर्छ? सामान यता लोड गरेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सार्ने काम गर्छ भनेपछि एन्सर कति भयो? 2 नम्बर चाहिँ हाम्रो एन्सर भयो, 1 नम्बर भएन। यहाँ चाहिँ साइकल हिँड्न निषेध भनेको हो, त्यो पनि भएन। यहाँ चाहिँ खाना खान अर्थात् खाना लैजान निषेध भनेको हो, त्यो पनि भएन। ल अब 11 नम्बर हेरौँ है। ल थाउम आन्ने फाने थेहान तलको जानकारी बोर्डको बारेमा सल्म्यङुरो वर्णनद्वारा मान्नुन मिल्ने गसुल कुरा खुरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। सामवल 15 इलबुथ छिर्यो सिगानी फाक्कुमनिदा भनेर भनेको छ है। 3 महिनाको 15 गतेदेखि छिल्यो भनेको चाहिँ उपचारको सिगानी समय फाक्कुमनिदा परिवर्तन हुन्छ भनेर भनेको छ है। परिवर्तन हुन्छ भनेर भनेको छ। अब कहिले रहेछ त हेरौँ है। वरियोइल देखि खुमेइलसम्म चाहिने है। सोमबारदेखि शुक्रबारसम्म ओजन बिहानको 9 बजेदेखि बेलुकाको 6 बजेसम्म हुने रहेछ। छमसिम सिगान दिउँसोको खाना खाने समय छनग्वा थोङिल भनेर भनेको, छनग्वा थोङिल इम्दा। यो छनग्वा थोङिल भनेको के हो? यो भनेको पहिला जस्तै भनेको है, पहिला जस्तै छ, त्यो चाहिँ चेन्ज भएको छैन। हाङ्गुक फेङवन भनेको के हो? कोरियन हस्पिटलको यो चाहिँ नाम भयो। ल फेङवन सेरो मुनुल यरसुम्निदा। यो फेङवन भनेको अस्पताल, सेरो भनेको नयाँ, मुनुल यल्दा भनेको नयाँ हस्पिटल खुल्यो भन्नु खोजेको है। नयाँ हस्पिटल सञ्चालन भयो त होइन, पुरानै हस्पिटलको उपचारको समय परिवर्तन भयो। फेङवन इयोङ अस्पतालको जानकारी, इयोङ भनेको विषयको सिगानी समय फाक्कुमनिदा परिवर्तन हो भनेर भनेको छ है। यो चाहिँ के भयो? हाम्रो टपिकसँग मिल्न गयो। ल अब 3 नम्बरले के भनेको छ? अब 3 नम्बरले भनेको छ इरियो इरेदो आइतबारमा पनि फेङहोने अस्पतालमा खालसु इस्सुम्निदा। आइतबार के अरे सरी शनिबार पनि हस्पिटलमा जान सकिन्छ भनेको छ। शनिबार हस्पिटलमा जान सकिन्छ त? उसले के भनेको छ? खुमेइल भनेर, यता खुमेइल भनेर भनेको छ हैन, भनेपछि त्यो पनि भएन। छमसिम सिगानेदो दिउँसोको खाना खाने समय, छमसिम सिगानेदो दिउँसोको खाना खाने समयमा पनि फेङवन हस्पिटल इयोङ हाल्सु इस्सुम्दा। अब खाना खाने समयमा त प्रयोग गर्न सकिँदैन है, त्यतिखेर चाहिँ के हुन्छ? उपचार हुँदैन, त्यही भएर यो पनि एन्सर भएन। ल अब 12 मा हेरौँ। ल 12 ले के भन्न खोजेको छ पहिला त हामी त्यो हेरौँ है। ल सरुन्थे होइसावन्दुरेगे यरुम ह्युगा खेहोइक हैन। सरुन्थे होइसावन के भनेको छ? होइसावन्दुरेगे कम्पनीका के अरे कर्मचारीहरूलाई चाहिने यरुम ह्युगा भनेको के हो? ग्रीष्म बिदा खेहोइगुल योजना मुरफस्सयो अर्थात् मुरफस्सुम्निदा भनेर भनेको छ। सोधी हेऱ्यौँ ती कर्मचारीहरूलाई चाहिने के गर्यौँ? सोधी हेऱ्यौँ। वेगुगुरो, यहाँदेखि ध्यान दिनु होला है साथीहरू, अगाडि आएन भने यहाँदेखि ध्यान दिनु होला। वेगुगुरो विदेशतिर यहेङुल खार्यागो सिप्नुन भनेर भनेको छ। विदेशतिर भ्रमणमा जान चाहने सारामदुरुन मानिसहरू अलमाना थोइमनिका कति छन् भनेर भनेको छ। विदेशतिर भ्रमणमा जाने मानिसहरू कति छन् त्यो मात्रै हामीले पत्ता लगाउनु पर्नेछ। ल यता हेरौँ, 1 नम्बरमा यताको छ सानिना फादारो खान।
पहाड र समुद्रमा जाने मानिस कति छ? 38.8% है। अब हामीलाई सान र फादा चाहिएको होइन, हामीलाई त विदेशतिर चाहिएको हो। अब यता के छ? वेगुगुरो भनेको छ, यता के भनिदिएको छ? हेवै भनेर भनेको छ हैन। वेगुगुरो येहेङ र हेवै येहेङ भनेको एउटै हो। वेगुक भनेको पनि विदेश हो, हेवै भनेको पनि के हो साथीहरू? यो पनि विदेश हो है, विदेश नै हो यो पनि। ल त्यही भएर कति छ? 7.6%। अब एक नम्बर अप्सनले 7.6% एक नम्बर अप्सनमा छ, त्यही भएर यसको एन्सर कति भयो? 1 नम्बर। अब 9.2 छ यता, 9.2 चाहिँ हाम्रो के हो? यो छुइमी हल्दोङ हो, त्यो पनि भएन। यता 10.2 छ, 10.2 चाहिँ के हो हाम्रो? खुग्ने यहेङ स्वदेश भ्रमण हो, त्यो पनि होइन। चारमा 38.8% हो, त्यो भनेको के हो? पहाड र समुद्रतिर जाने हो, त्यही भएर त्यो पनि भएन। 8% यो खिता अन्य हो, त्यो पनि भएन। के भयो साथीहरू? ल ल 13 नम्बर क्वेसन हेरौँ साथीहरू। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरोसिप्सियो फिनखाने भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल 13 नम्बरले के भन्न खोजेको हो हेरौँ साथीहरू एकचोटि है। ल फेक्वाजमेस डिपार्टमेन्ट स्टोरबाट मुल्गनुल साल्ते सामान किन्ने बेलामा डट डट उलरुल डट डट नेनुन तिर्ने गसी कुरा फेल्ली हाम्निदा सहज हुन्छ है। डिपार्टमेन्ट स्टोरबाट चाहिने सामान किन्ने बेलामा चाहिने डट डटबाट अर्थात् डट डटलाई नेनुन तिर्ने है, नेदाबाट आएको तिर्नुबाट नेनुन तिर्ने गसी कुरा फेल्ली हाम्निदा सहज हुन्छ भनेर भनेको छ। थोनुल पैसा खाजिगो थानिजी अन्नादो पैसा लगेर नगए पनि थोइगो हुन्छ र हालबुदो थोइगी तेमुन इम्निदा किस्ता पनि हुने कारणले हो भनेको छ है। हालबुदो भनेको किस्तामा पनि हुने कारणले हो भनेको छ। तेमुन भनेको ग्रामर भनेको यसको कारणले हुने भएको कारणले हो, किस्ता पनि हुने भएको कारण हो भनेर भनेको छ। अब डिपार्टमेन्ट स्टोरमा चाहिँ सामान किन्ने बेलामा चाहिँ केबाट तिर्ने रहेछन्? हेङ्गुम नगदबाट सहज हुन्छ र त्यो नगदले अब यहाँ पैसा नलगे पनि हुन्छ भनेको। अब नगद भनेको पैसा नलग्नु हो त, त्यो त पैसा लग्नु हो, यो पनि भएन। छेखु खादु, छेखु खादु भनेको चाहिँ त्यो चेक कार्ड हो, त्यो पनि भएन। यङसुजुङ सामान किनिसकेपछि पाउने बिल हो, त्यो पनि होइन। सिन्यङ खादु क्रेडिट कार्ड हो, क्रेडिट कार्ड लगेर के पैसा तिर्न पनि सहज भयो र यहाँबाट किस्तामा पनि सामान पाउन सकिने भयो। यसको एन्सर कति भयो? 4। ल अब 14 नम्बरमा हेरौँ साथीहरू। 14 नम्बरले के भनेको छ? ल 14ले के भनेको छ? छौम हाङ्गुगे वासुल्ते हैन, छौम हाङ्गुगे वासुल्ते पहिलो पटक कोरिया आउने बेलामा चाहिँ हाङ्गुकमारी कोरियन भाषा डट डट है फुलफेन गसी मान्सुम्निदा डट डट फुलफेन हान गसी मान्सुम्निदा सहज भएको कुरा धेरै हुन्छ है। पहिलोपटक कोरिया आउने बेलामा चाहिने कोरियन मारी डट डट, अब कोरियन भाषा चाहिँ डट डट अप्ठ्यारो हुने कुरा धेरै हुन्छ। हाजिमान यद्यपि छिगुमुन अहिले हाङ्गुगरुल कोरियन भाषा यल्सिमी खोङबोएस मेहनतसँग अध्ययन गरेर सेङह्वारी फेल्ली हेजेसुम्निदा भनेर भनेको छ। सेङह्वारी भनेको जीवनयापन, फेल्ली हादा भनेको के हो? सहज।
हेजिदा भन्ने आजिदा, अजिदा, यजिदा, हेजिदा, वजिदा भन्ने ग्रामर के हो? दै जानु। अब फेल्ली हे ज्यासुम्निदा सहज हुँदै गएको छ भनेको है, सहज हुँदै गएको छ भन्ने अर्थ लाग्यो। अब के भएर चाहिँ कोरियन भाषा चाहिने के भएर अप्ठ्यारो हुने कुरा धेरै हुन्छ त? फिसुथामेन, कोरियन भाषा उस्तै भयो भने चाहिँ अप्ठ्यारो हुने कुरा धेरै हुन्छ। मिल्यो त? मिलेन। थुल्लिमेन, राम्रो भएन भने अप्ठ्यारो हुने कुरा धेरै हुन्छ हैन। यो चाहिँ यसको के भयो? मिल्ने कुरा पनि मेन उमेन छ। थुल्लिदा त मिनिङ त पहिला हामी के गरौँ भनेपछि साथीहरू यसको मिनिङहरू चाहिने हटाउनु पर्छ है। पहिला के हुन्छ भन्दाखेरि चाहिने हामीले यी फिनखानेका ग्रामरहरूको चाहिने पहिला सुरुमा चाहिने यिनीहरूको मिनिङ हटाउनु पर्छ है, मिनिङ हटाउनु पर्छ। अनि त्यसपछि बल्ल हामीले के गर्नुपर्छ? ग्रामर हटाउनु पर्छ है, ग्रामर हटाउनु पर्छ। हो, थुल्लिदा त मिनिङ त मिल्छ हैन, फिसुदा उस्तै भएर त हुँदैन। दुईटै अप्सन हामी के गरौँ? सुरुमै आउट गरौँ। अब मेन उमेन र आस अस यस हेस भन्ने ग्रामर, एर भन्ने ग्रामर लाग्नु पर्यो है। अब यता हेरौँ, अब के भनेको छ कुराले, पहिलो पटक कोरिया आउने बेलामा चाहिने कोरियन भाषा है, कोरियन भाषा थुल्लिदा थुल्लिदा लाग्छ। अब कोरियन भाषा अब राम्रो नहुनु भन्ने अर्थ लाग्छ, राम्रो नभएर अप्ठ्यारो हुने कुरा धेरै हुन्छ भनेर भन्नु पर्यो। भनेपछि कोरियन भाषा चाहिँ राम्रो नभयो भने अप्ठ्यारो हुने कुरा धेरै हुन्छ भन्दा पनि के भन्नु पर्यो? थुल्यस, राम्रो नभएर है, राम्रो नभएर अप्ठ्यारो हुने कुरा धेरै हुन्छ, आश आश लाग्छ है। अगाडिको कुरासँग अगाडि कारण र पछाडि त्यसको के हुनु पर्यो? असर हुनु पर्यो। कोरियन भाषा राम्रो नआउने अगाडि के भयो? कारण, त्यसको असर के भयो पछाडि? नराम्रो भयो हैन, असहज हुने रहेछ भनेपछि त्यस्तो कन्डिसनमा लाग्ने ग्रामर भनेको के हो? आश अस हो। र सम्बन्ध पनि हुनु पर्यो हैन। कोरियन भाषा नआएर अप्ठ्यारो भयो भनेपछि सम्बन्ध पनि के भयो? हुने ग्रामर भनेको आश अस भयो, मेन उमेन चाहिँ लाग्दैन है। ल अब चाहिँ हामी के हेरौँ भन्दाखेरि 15 मा हेरौँ। ल अब 15 नम्बर क्वेसनले के भनेको छ भन्दाखेरि साथीहरू, थाउम खुरुल इक्को दिएको हरफलाई पढेर मोसे थ्यान के को बारेमा खुरिन्जी खोरुसिप्सु, के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है। ल यसलाई अलि ठुलो बनाउँछु म। ल अब हरफले के भनेको छ हरफ पढौँ। हाङ्गुक थोनुल कोरियन पैसालाई थारुन नाराउई फरक देशको थोनुरो पैसाको रूपमा पैसाद्वारा फाकुल्सु इस्सुम्निता साट्न सकिन्छ। याक्कानुई भनेको अलिकति उनहेङ ब्याङ्कको सुसुर्योगा शुल्क थुम्निदा लाग्छ है। थुम्निदा भनेको लाग्नु। कोरियन पैसा चाहिँ अरू देशको पैसाद्वारा साट्न सकिन्छ, अलिकति ब्याङ्कमा शुल्क चाहिँ लाग्छ भनेर भनेको छ। यो वान्जन भनेको के हो? सटही, के साट्नु? पैसा साट्नु है। वान्जन भनेको सटही, पैसा साट्नु। एक नम्बर नै एन्सर मिलिहाल्यो यसको। इम्गुम डिपोजिट भएन, छुलगुम पैसा झिक्नु भएन, थेछुल ऋण त्यो पनि भएन है। थेछुल भनेको के हो साथीहरू? ऋण। छुलगुम पैसा झिक्नु, इम्गुम पैसा डिपोजिट गर्नु भन्ने अर्थ लाग्छ है। यी तीनवटै चाहिँ के भए? मिलेन। ल अब यो हरफ के को बारेमा रहेछ? खाक नारानुन प्रत्येक देश चाहिँ सुइपग्वा निर्यात र सुछुरुल सुइप आयात र सुछुरुल निर्यात थोङे मार्फत सरो एक आपसमा फिरिहान आवश्यक भएका मुलगनुल सामानलाई सागो फाम्दा किन सादाबाट आएको है, सागो किन्ने र फाम्निदा बेच्छन् भनेर भनेको छ है। प्रत्येक देशमा चाहिँ हैन, प्रत्येक देश चाहिँ सुइपग्वा आयात र सुसुरुल निर्यात थोङे मार्फत है सरो एक आपसमा फिर्योहान आवश्यक भएका मुलगनुल सामनिदा सागो फाम्निदा किनेर बेच्छन् भनेर भनेको छ, किन्छन् र बेच्छन् भनेको छ। सुइबुन आयात चाहिँ थारुन फरक नारारो बुथ देशदेखि हैन, सुइब भनेको के रहेछ? थारुन नारारो बुथ फरक देशबाट देखि चाहिँ के गरेको छ? फिर्योहान आवश्यक भएका मुलगनुल सामानलाई उरी नारारो भनेको हाम्रो देशतिर साओनुन किनी आउने गसिगो कुरा हो र सुछुरुन निर्यात चाहिँ उरी नारावै हाम्रो देशको साङफुमिना सामान अथवा खिसुरुल सिपलाई थारुन नाराए फरक देशमा फानुन बेच्ने गसी इम्निदा कुरा हो। सुइपग्वा आयात र सुछुरुल निर्यात थोङे मार्फत सारामदुरुन मानिसहरू छागी नारायस आफ्नो देशबाट सेङसान थोइजी आन्नुन आफ्नो देशमा है, आफ्नो देशमा सेङसान थोइजी आन्नुन उत्पादन नभएका मूलगन्दो सामानहरू सास किनेर सुलसुइसुम्दा प्रयोग गर्न सक्छन् भनेर भनेको छ है। यो चाहिँ के हो, म एकचोटि यसलाई सर्र पढिदिन्छु। खाक नारानुन सुइपग्वा सुछुरुल थोङे सरो फिर्योहान मूलगनुल सागो फाम्निदा। प्रत्येक देशमा चाहिँ है, प्रत्येक देशमा चाहिँ आयात र निर्यातको मार्फत हैन एक आपसमा सामानलाई, एक आपसमा आवश्यक भएका सामानलाई किन्ने र बेच्छन् है। अर्को के छ? सुइबुन थारुन नारारो बुथ है, आयात चाहिँ अरूको देशबाट फिर्योहान आवश्यक भएका मूलगनुल सामानलाई उरी नारारो आफ्नो देशतिर साओनुन भनेर भनेको छ, किनी आउने गसिगो कुरा हो र सुछुरुल निर्यात चाहिँ उरी नारावै हाम्रो देशको साङफुमिना सामान अथवा खिसुरुल सिपलाई थारुन नाराए अरूको देशमा फानुन बेच्ने गसी निदा कुरा हो। सुइपग्वा सुछुल आयात र निर्यात थोङे मार्फत सारामदुरुन मानिसहरू छागी नारायस आफ्नो देशमा सेङसान थोइजी आन्नुन उत्पादन नभएका मूलगन्दो सामान पनि सास किनेर सुलसु इस्सुम्दा प्रयोग गर्न सक्छन् भनेर भनेको छ। फोहम बिमाको बारेमा हो। फोहम भनेको के हो साथीहरू? बिमा। यो बिमाको बारेमा हो त? होइन। अब दुईले सेगुम, सेगुम भनेको के हो? कर, करको बारेमा हो? होइन। खन्सल, खन्सल भनेको निर्माण, निर्माणको बारेमा हो? होइन। मुयक व्यापार, यो चाहिँ के हो? व्यापारको बारेमा। यसको एन्सर 4। ल अब 17 नम्बरमा हेरौँ त। 17 नम्बरले के भनेको छ? 17ले भनेको छ थाउम खुरुल इक्को दिएको हरफ पढेर नेयङ्ग्वा विषयसँग खाच्छुन उस्तै गसुल कुरा खोरुसिप्सु छान्नु। अब विषयसँग उस्तै कुरा छान्नु पर्नेछ है। यता के भनेको छ अब हेरौँ 17 नम्बरमा। छनुन म चाहिँ कम्प्युटरुल कम्प्युटर मान्दुनुन बनाउने खोङजाङ्गेस फ्याक्ट्रीमा थानीगो सुम्निदा काम गरिरहेको छु। थानिदा है, खोङजाङे थानिदा होइसाइ थानिदा भनेको कम्पनीमा आउने जाने गर्नु भनेकै के हो? कम्पनीमा काम गरिरहेको छु भनेको। उरी हामी होइसाएनुन हाम्रो कम्पनी चाहिँ छुलथोइगुन सिगाने काममा जाने आउने समय त्यहाँ बारेमा खिउछिगुल अम्ग्यक हाजिमान है। अझै हेर्नु, हाम्रो होइसाएसनुन भनेको छ है, हाम्रो होइसानुन हाम्रो कम्पनी चाहिँ छुलथोइगुन सिगाने काममा जाने आउने समयमा सिगाने थेहान काममा जाने आउने समयको बारेमा त के रहेछ? खिउचिगुल अम्ग्यक हाजिमान नियम। अम्ग्यक खादा भनेको के हो? कडा हुनु है, कडा, कडा भए तापनि जिमान भन्ने ग्रामर लागेको छ। कडा भए तापनि खुन्मुबोक ड्युटी ड्रेस छायुरोउन फेनिम्निदा, ड्युटीको ड्रेसमा चाहिँ स्वतन्त्र छ, लाए पनि हुन्छ नलाए पनि हुन्छ भन्न खोजेको है। छायुरोप्ता भनेको चाहिँ के हो? स्वतन्त्र, स्वतन्त्र फेनिम्निदा जस्तो छ। तो अझै साङसादुरी भनेको छ है। साङसा भनेको के हो? साङसादुर भनेको चाहिँ के हो? सिनियर है। साङसादुरी सिनियरहरूले आरेत सारामदुरुन भने, आरेत साराम भनेको के हो? जुनियर है, जुनियर। आरेत सारामदुरुन जुनियरहरूलाई माने धेरै फेर हे छुगो बुझिदिने भएर थोङ्न्योदुल किरी सहकर्मीहरू, यो किरी भनेको बीच है, सहकर्मीहरू बीच पनि सरो एक आपसमा साइगा छोआसा, साइगा छोत्था भनेको आपसी सम्बन्ध राम्रो भएर छिकजाङ फुनुइगा, छिकजाङ फुनुई भनेको कार्यस्थलको वातावरण है, वातावरण फुनुइगिगा कार्यस्थलको वातावरण पनि छङमाल साँच्चिकै छ्वासुम्दा राम्रो छ भनेर भनेको छ है। अझै एकचोटि पढ्छु म। छनुन कम्प्युटर मान्दोनुन खोङजाङेस थानिगो इसुम्दा म चाहिँ कम्प्युटर बनाउने कारखानामा काम गरिरहेको छु। उरी होइसानुन हाम्रो कम्पनी चाहिँ छुलथोइगुन सिगाने थेहान काममा जाने आउने समयको बारेमा खिउछिगुल नियम अम्ग्यखाजिमान कडा भए तापनि खुन्मुबोगुल ड्युटी ड्रेस छायुरोउन फेनिम्निदा स्वतन्त्र जस्तो छ। तो अझै साङसादुरी सिनियरहरूले आरएस सारामुल माने जुनियर मानिसहरूलाई धेरै फेरे छुगो बुझिदिने भएर थोङ्नेदुल किरिदो सहकर्मीहरूसँग पनि सरो एक आपसमा साइगा छुवासा आपसी सम्बन्ध राम्रो भएर छिकजाङ फुनुइगिगा कार्यस्थलको वातावरण छङमाल छोसुम्दा राम्रो छ भनेर भनेको छ। ल अब एक नम्बर अप्सनले के भनेको छ? छिकजाङुई कार्यस्थलका साङसादुरुन सिनियरहरू खोनउई जगिन भनेको छ। खोनउई जगिन भनेको के हो? यो भनेको के हो साथीहरू? अधिकारवादी भनेर भन्छन् है, हाम्रो मात्रै हक लाग्छ भन्ने फेनिम्दा खालका छन् भनेर भनेको छ है। त्यस्तो हो त होइन, उनीहरूले त बुझ्छन् भनेर भनेको छ भनेपछि एक नम्बर पनि भएन। खोङजाङुन छुलथोइगुन सिगाने काममा जाने आउने समय छायुरोप्सुम्निदा, काममा जाने आउने समय चाहिँ के छ अरे? स्वतन्त्र छ भनेको छ। तर त्यहाँ के भनेको छ? काममा जाने आउने समय त अम्ग्यक हाजिमान कडा भए तापनि भनेको थियो। त्यही भएर अझै एकचोटि हेरौँ, यता के भनेको छ? काममा जाने आउने यता छ छुलथोइगुन सिगानेनुन थेहान खिउछिगुन अम्ग्यक हाजिमान कडा भए तापनि भनेर भनेको छ। कडा रहेछ तर यहाँ स्वतन्त्र छ भनेको छ, त्यही भएर यो पनि भएन। अब 3 भनेको छ खोङजाङेसनुन कारखानामा चाहिँ छङहेजिन तोकिएको खुन्मुबोक इबया हाम्निदा ड्युटी ड्रेस लगाउनु पर्छ। यहाँ के भनेको छ? खुन्मुबोक यता छायुरोहुन भनेको स्वतन्त्र छ भनेको छ, तर यहाँ के भनेको छ? छङहेजिन तोकिएको ड्रेस चाहिँ लगाउनु पर्छ, लगाउनै पर्छ आया हाम्निदा भनेको छ। त्यही भएर यो पनि भएन। 4ले के भनेको छ? 4ले भनेको छ खोङजाङुई कारखानाका छिकजाङ थोङ्न्यो दुरुन कार्यस्थलका हैन, छिकजाङ थोङ्न्यो दुरुन भनेको कर्मचारीहरू साई छोतगे आपसी सम्बन्ध राम्रो भएर छाल छिनेम्निदा राम्रोसँग छिनेम्निदा भनेको बिताउँछन् भन्ने यसको एन्सर भयो है। आपसी सम्बन्ध राम्रो भएर चाहिँ के गर्छन्? राम्रोसँग बिताउँछन् भनेको छ एन्सर यसको 4। ल साथीहरू अब 18 नम्बर हेरौँ। 18 नम्बर छ होए हाङ्गुक वेगुक इलेक्सियोन सेन्थ एसनुन हाम्रो चाहिँ हाङ्गुक वेगुक इलेक्सियोन सेन्थ भनेको के हो? कोरियन विदेशी सहायता केन्द्र है, विदेशी सहायता केन्द्र चाहिँ छिरवोल इरिलबुथ भनेर भनेको छ है। 7औं महिनाको 1 गतेदेखि हाङ्गुक योरी कोरियन पाककला ख्योसिल कक्षा उन्यङ हाम्निदा सञ्चालन हुन्छ है। सिगानुन समय चाहिँ मेजु प्रत्येक हप्ताको हायोइल भनेर भनेको छ। मङ्गलबार ओहु दिउँसोको सरी साँझको इल्गोप्सिए 7 बजे सिजाखेस सुरु भएर दु सिगान भनेको 9 बजेसम्म रहेछ। दु सिगान थोङान दुई समयको अवधि छिनेङ थोइम्दा बिताउनु पर्छ, बिताउँछन्। सुअम्न्यो कक्षाको शुल्क मुर्योजिमान निशुल्क भए तापनि उम्सिक र छेर्यो फी भनेर भनेको छ।
खान बस्नको शुल्क चाहिँ तारो छुट्टै नेया हाम्निदा तिर्नुपर्छ हैन। क्लासको चाहिँ शुल्क निशुल्क रहेछ, त्यहाँ बस्न खानको चाहिँ पैसा छुट्टै चाहिँ के गर्नुपर्ने रहेछ, तिर्नुपर्ने रहेछ। वेगुगिनी रामेन, यो रामेन भनेको ग्रामर के हो भनेपछि हो भने भन्ने है, हो भने नाउन प्लस रामेन भनेर लाग्छ है, इरामेन रामेन इरामेन भनेर लाग्छ, नाउन प्लस हो भने भन्ने अर्थ। वेगुगी रामेन विदेशी हो भने नुगुना जोसुकैले पनि सिनसङ हाल्सु इस्सुम्दा निवेदन गर्न सक्छ। सुअबे छामेहागो कक्षामा समावेश भएर गो सिफुन भनेर भनेको छ है, गो सिफुन सुअबे छामेहागो सिफुन कक्षामा सहभागी हुन चाहने बुनुल मानिसहरू युवल 25일 काजी हैन 6 महिनाको 25 गतेसम्म चाहिँ इल्छुङ भनेर भनेको छ। एक तलाको सामुसिल्लो अफिसतिर ओसेस आएर सिन्छङसरुल निवेदन पत्र छाक्सङहे छुसिप्सियो भनेर भनेको छ। छाक्सङहादा भनेको लेख्नु है, छाक्सङहादा र सुदा भनेको के हो, लेख्नु। यसले चाहिँ के भनेको छ, अब अप्सन हेरौँ त। ल, हाङ्गुक योरी सुअबुन कोरियाको पाककलाको कक्षा है, कक्षा छिरुवल इरिल बुथ 7 महिनाको 1 गतेदेखि सिजा खाम्निदा सुरु हुन्छ भनेर भनेको छ। यहाँ पनि के भनेको छ, 7 महिनाको 1 गतेदेखि हाङ्गुक योरी के उन्याङ हादा भनेको र यो सिजा खादा भनेको पनि उस्तै कुरा है, सञ्चालन हुनु सुरु हुनु भन्ने अर्थ लाग्छ। त्यही भएर यसको एन्सर एक नम्बर नै एन्सर मिलिहाल्यो है, यसको एन्सर 1 नम्बर नै मिल्यो। दुईले भन फेरि 2 नम्बर अप्सन पनि पढौँ के भनेको हो। सुअबुन कक्षा सामुसिल्लो अफिसतिर छनह्वारुल हेस फोन गरेर सिन्छङ हामेन थोइम्निदा निवेदन गर्यो भने हुन्छ भनेको छ। यहाँ चाहिँ के भनेको छ, 1 नम्बर तलातिर चाहिँ आएर भनेको छ हैन, यता ओस्यास आएर गर्नुपर्ने रहेछ, फोनद्वारा हुँदैन है। हाङ्गुक योरी ख्योसिरुन कोरियाको पाककलाको कक्षा इल्गोप्सी बुथ, इल्गोप्सी भनेको सरी इल्गोप्सी बुथ यल्सीकाजी छिन्हेङ थोइम्निदा है, 7 बजेदेखि 10 बजेसम्म बस्नुपर्छ भनेको छ, छिनेङनिदा बिताउनुपर्छ भनेको। तर त्यहाँ दुई के भनेको छ, दु सिगान भनेर भनेको छ हैन। यहाँ दु सिगान थोङान भनेको चाहिँ 7 बजेदेखि 2 घन्टा कति भयो, 8 र 9, 9 बजेसम्म रहेछ। यहाँ के भनिदियो, यल भनेर भनिदियो हैन, 10 बजे भनिदियो भनेपछि त्यही भएर यो पनि भएन। वेगुगिन सुअम्न्योवा विदेशी कक्षा र उम्सिक खाना छिरोफी खाना बस्नको पैसा नेजी अन्नादो थोइम्निदा नतिरे पनि हुन्छ भनेर भनेको छ, तर त्यहाँ चाहिँ छुट्टै तिर्नुपर्छ भनेको छ, त्यही भएर यो पनि भएन। ल साथीहरू, अब हाम्रो 19 र 20 मा थाउम सल्मेङे थेहान दिएको वर्णनमा मान्न मिल्ने अहुई शब्दावली खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ है। शब्दावली अहुई रहेछ दुईटा, के छ 19 र 20 मा। ल 19 मा हेरौँ। मानुन धेरै गसुल कुरालाई छजाङ हाल्सु इतगो सेभ गर्न सकिने, भण्डारण गर्न सकिने र सेभ गर्न सकिने भन्ने अर्थ लाग्छ, सकिन्छ। र मोदुन गसुल हैन सबै कुरालाई फेउल सुदो इस्सुम्दा सिक्न पनि सकिन्छ हैन, सेभ पनि गर्न सकिन्छ, धेरै कुरालाई सेभ पनि गर्न सकिन्छ र धेरै कुराहरूलाई सिक्न पनि सकिन्छ। तोहान अझै मोरुनुन थाहा नहुने छङ्बोदो जानकारी पनि छाजुल्सु इस्सुम्दा सर्च गर्न सकिन्छ, खोज्न सकिन्छ भनेर भनेको छ। अब केमा रहेछ, थोसगवानमा हो त? होइन है, थोसगवानमा होइन। हाक्यो विद्यालयमा पनि होइन, कम्प्युटर हो, कम्प्युटरमा हो है। धेरै कुरालाई चाहिँ के गर्न सकिन्छ, सेभ पनि गर्न सकिन्छ, धेरै कुरा सिक्न सकिन्छ र थाहा नभएको कुरालाई सर्च पनि गर्न केमा सकिन्छ, कम्प्युटर। हाकोन इन्स्टिच्युटमा पनि भएन। ल 20 नम्बरमा हेरौँ। 20ले भनेको छ इगसुन यो कुरा उरी मोमेस हाम्रो शरीरमा आजु ज्यादै छुङ्यो हान गसिमनिदा। छुङ्यो हादा भनेको के हो? महत्त्वपूर्ण है। यो कुरा चाहिँ हाम्रो शरीरमा ज्यादै महत्त्वपूर्ण कुरा हो। खुरिगो अनि छिगु एदो, छिगु एदो भनेको पृथ्वीमा पनि, छिगु भनेको के हो साथीहरू? पृथ्वी है, पृथ्वी, पृथ्वीमा पनि इगसी यो कुरा छु, यो कुरा इगसी यो कुरा आजु छुङ्यो हागो भनेर भनेको छ। आजु छुङ्यो हागो, पृथ्वीमा पनि यो कुरा ज्यादै महत्त्वपूर्ण छ। र छिगु छन्छेउइ पृथ्वीको छिल्सी बुरो भनेर, छिल्सी फुरो भनेर भन्छ। यो फुरो भनेको चाहिँ प्रतिशत, छिल्सी फुरो 70% इगसुरो इरुअजेसुम्निदा भनेर भनेको छ। पृथ्वीको चाहिँ 70% चाहिँ यसले नै के रहेछ? इरुअजेसुम्निदा बनेको रहेछ हैन। इरुअजेसुम्निदा यसले नै बनेको छ। 70% भनेपछि के होला त? हुक माटो, माटो अब यता हाम्रो शरीरमा पनि फेरि के छ? महत्त्वपूर्ण छ भनेको छ भने माटोले शरीरमा चाहिँ महत्त्वपूर्ण छ त शरीरको लागि छैन। मूल पानी हो, हाम्रो शरीरको लागि पनि महत्त्वपूर्ण र पृथ्वीको 70% पनि भाग पनि यसले ओगटेको छ भनेको छ। त्यही भएर मूल यसको एन्सर भयो। नाल्सी मौसम पनि भएन, उम्सी खाना पनि भएन है। अब खाना पृथ्वीको 70% खानाले पनि ओगटेको छैन, नाल्सी मौसमले पनि छैन, माटोले पनि छैन, पानीले हो। यसको एन्सर 2 भयो। ल साथीहरू, आजको हाम्रो यस इक्जाम सेट 4 तपाईहरूलाई कस्तो लाग्यो है, कमेन्ट गर्नुहोला। र अझै पनि हामीबाट केही कमी कमजोरी छ होला हैन, हामी ती कमी कमजोरीहरूलाई पनि सुधार्दै हामी अगाडि बढ्नेछौँ र तपाईहरूले हामीलाई साथ दिनुहोस्, हामीले तपाईहरूलाई साथ दिउँ, मिलेर अगाडि बढ्नुपर्छ साथीहरू। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला है। यस्ता यस्ता महत्त्वपूर्ण सेटहरू ल्याएर तपाईहरूमाझ उपस्थित हुने बाचा गर्दै र मैले अघि सुरुमै भनेको छु साथीहरू, हामी भोलिदेखि यो क्लास चाहिँ नि बिहान राख्दा बेटर हुन्छ कि बेलुका राख्दा, यो कुरा पनि तपाईहरूले जानकारी गराउनुहोला, यही भिडियोको कमेन्ट सेक्सनमा छोड्नुहोला भन्दै आज तपाईहरूमाझ बिदा हुन चाहे। हस्त धन्यवाद। खाम्सा हाम्निदा।